नमस्कार। एक नम्बरको पल्टा, चार मात्राको पल्टा जान्नुभयो होला, त्यसलाई चाहिँ अलङकार पनि भन्छ, पल्टा पनि भन्छ हैन। अब क्रमैसँग दुई नम्बर, अब एक नम्बर सकिसक्यो, अब दुई नम्बर हैन। अब त्यो पनि म करुवा तालमै 80 बिपिएममा लगाएर 80को आधी 40मा बजाएर तपाईलाई यहाँ म सुनाउँदैछु अथवा त्यो तरिकाले भिडियो बनाउँदैछु हैन। अब 80मा कसरी बजाउने भन्ने, 80को चाहिँ 40मा कसरी बजाउने भन्ने बारेमा चाहिँ मैले भनिसकेँ पहिलाको भिडियोमा हैन। अब तिन क धिन धागिन तिन क धिन धागिन तिन।
यसरी चाहिँ तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ मैले एकदमै बाँसुरी सिक्न रहर हुने साथीहरूको लागि, जो चाहिँ अब भ्यालीभन्दा बाहिर हुनुहुन्छ अनि परदेशमा हुनुहुन्छ, गाउँमा दूरदराजमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अनलाइन छ तर सिक्ने समय छैन अनि सिक्ने चाहिँ वातावरण छैन र सिक्ने तरिका थाहा छैन, उहाँहरूको लागि चाहिँ मैले यो भिडियो विशेष गरेर बनाउन खोजेको हो। अब यो चाहिँ बाँसुरी सिक्नको लागि हुने चाहिँ अनलाइन युट्युब हेरेर मात्रै पनि निकै गाह्रै छ, गुरु चाहिन्छ नै जीवनमा हैन, अगाडि बढ्नको लागि चाहिँ केही आफूलाई मन परेको धुनहरूसम्म चाहिँ बजाउन सकिएला अनलाइनमा हेरेर पनि हैन, तर पनि कतै मिस्टेकहरू हुन्छ, त्यति बेला यहाँ नजिक भएन भन्ने हैन भनिदिने मान्छे गुरु चाहिन्छ हैन, गुरु बेगर चाहिँ सम्भव छैन। तर पनि विदेशतिर बस्नुहुने साथीहरू कतिको टाइम मिल्दैन, तर बाँसुरी साथमा छ तर आइडिया छैन हैन, त्यस्तो अवस्थामा हुनुभएको साथीहरूको लागि चाहिँ यो मैले भिडियो बनाउन खोजेको हो। धेरैले मलाई मेसेज गर्नुभयो हैन, हुन त म सिकाउने लेभलको मान्छे होइन, म आफै सिक्दैछु हैन, तर पनि यसको चाहिँ स्टेप बाई स्टेप हुन्छ क्या। अब एकैचोटि गमक मुर्कीहरू मूर्छनाहरू गर्न लाग्यो भने तलको हातहरू बिग्रन्छ क्या। बेसिकमा सुरुमा हात राख्ने तरिका सिक्ने, पिच सिक्ने त्यो मैले भिडियोमा भनिसकेको छु। अनि सुरुमा औँला चलाउन सिक्ने क्या, सफा नोटहरू हैन, क्लियर नोटहरू बजाउन सिक्ने, बेसिकमा सिक्ने कुरा नै यही हो हैन। यो चाहिँ मैले दुई मात्राको अलङकार, यसलाई अलङकार पनि भन्छ, पल्टा पनि भन्छ। अनि यसरी क्रमशः अरू म भिडियोहरू ल्याउनेछु आगामी दिनहरूमा पनि। अब मिनिमम कुनै पनि एक्सर्साइजलाई मैले सुरुको दिनमै भनेको छु, मिनिमम एउटा जस्तै तपाईँले सरगम बजाउनुहुन्छ, जस्तै चार मात्राको सुर साधना हैन, यो स्टेपलाई 15 मिनट बजाउने के, अनि अर्को दुई मात्रालाई 15 मिनट हैन। त्यसरी लङ टाइम बजाउनुको कारणहरू धेरै छ, तर म एउटा कारण भन्छु। एउटा कारण भनेको चाहिँ यो हाम्रो हात चाहिँ गाउँतिर बजाउँदाखेरि जतासुकै चल्ने हुन्छ क्या, यसलाई अनुशासित बनाउनु खोज्नु हो क्या। तर यसको कारणहरू धेरै छ हैन, 15 मिनट नै बजाउनु पर्ने कारणहरू धेरै छ, त्यो पछि भनौँला हैन। तर अब गाउँतिर त अब यसरी क्लियर एक एक नोट लाग्दैन नि त गाउँतिर आफैले बजाउँदाखेरि हैन। अनि त्यो 15 मिनट टाइमभित्रमा चाहिँ एउटा त्यो 15 मिनट चाहिँ डिसिप्लिन पनि हो क्या। मिनिमम 15 मिनट गऱ्यो भने चाहिँ केही हुने रहेछ। त्यो एक ठाउँमा बसिराख्यो भने, एउटै चिज गरिराख्यो भने, अरू पनि त्यसको अर्थहरू, यसको उहरू मिनिङहरू धेरै छ हैन। यसरी तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ दुई मात्राको के अरे दुई नम्बरको पल्टा भयो, चार मात्राको अलङकार अथवा पल्टा हैन। अब फेरि म तीन मात्राको भिडियो अर्को भिडियोमा बनाउनेछु। यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। धन्यवाद।